साधु साधु साधु। हिजो हामीहरूले सप्त सत्पुरुष धन भनेर जीवनको उन्नति तथा अवनतिको बारेमा पढेका थियौँ र आज त्यही अन्तर्गत रहेर त्यसै जीवनको उन्नति र अवनतिसँग सम्बन्धित कथाहरू हामीहरूले पढ्नेछौँ। यो कथाहरू हाम्रो जीवनको लागि अति प्रेरणादायी र जीवनको उन्नति अवनतिको लागि आधार रहेर आफ्नो जीवनमा, हामीहरूको जीवनमा यसले कतिको प्रभाव पार्छ भन्ने कुरा दर्शाइएको घटनाहरू, परिघटनाहरू, उदाहरणहरू, कथाहरू चाहिँ प्रस्तुत गरिएको छ। र यो चाहिँ पाठ 3 हो, जीवनको उन्नति र अवनति सम्बन्धी कथाहरू, जसमा हामीहरूले 5वटा कथा पढ्छौँ र पाँचैवटा कथा विशेष गरी यो मङ्गलसूत्र र यो सत्पुरुष धनसँग सम्बन्धित रहेर कथालाई चाहिँ देखाइएको छ। त्यसैले पाठ 3 मा हामीहरूले यी कथाहरू विशेष गरी सबभन्दा सुरुमा महिलामुख हात्ती, दोस्रोमा जस्तो संगत उस्तै व्यवहार, तेस्रोमा बैद्यको चमत्कार, चौथौमा बुद्धद्वारा वृद्ध ब्राह्मणको उपकार र पाँचौमा ढोंगी बकुल्ला भनेर यसरी 5वटा कथाहरू यसमा समावेश गरिएको छ। यो मैले यहाँ लेखाइदिएको छु। यो चाहिँ त्यस्तो एकदमै बुँदागत रूपमा लेख्न नपर्ने, हामीहरूले सरसर्ती पढे पुग्ने भएकोले मैले चाहिँ यसलाई धेरै बुँदागत गएन म यसमा। र यो जातक कथाहरू भएको कारणले गर्दाखेरि कुनै कुनैमा स्थानको नामहरू, मानिसको नामहरू पनि खासै र जीवजन्तुहरूको नामहरू पनि खासै नलेखिएको हैन। अब जस्तै बकुल्ला भन्यो भने बकुल्ला मात्र भनेर भन्ने भएको कारणले गर्दाखेरि पनि त्यस्तो गाह्रो चाहिँ हुँदैन भयो। सबभन्दा सुरुको कथाको नाम यसमा महिलामुख हात्ती भनेर दिएको छ। अब यो शीर्षकबाटै थाहा हुन्छ कि यो हात्तीको नाम चाहिँ किन महिलामुख भयो हैन। हेर्दाखेरि महिला जस्तो अनुहार भएकोले यो हात्तीको स्वभाव र अनुहार देखेर नै राजाले पालिरहेको हात्ती जसको नाम नै के राखियो त महिलामुख भनेर राखिएको। विशेष गरी एउटा समय भनेर भनिएको छ हैन, यही समय भनेर टोकिएको छैन। एउटा समयमा बोधिसत्व एकजना राजमन्त्रीको रूपमा, राजा अमात्य हैन, राजाको नजिकको मन्त्रीको रूपमा जन्म लिनुभएको अवस्थाको घटना हो। त्यो समयमा राजाको अत्यन्तै प्रिय हात्ती थियो हैन। यसमा यहाँ चाहिँ मङ्गल हात्ती भनेर पनि लेखिएको छैन, अत्यन्तै प्रिय हात्ती थियो जो चाहिँ शीलवान थियो। भनेको मतलब उसले हात्ती भएर पनि, जनावर भएर पनि यो हात्तीले शील पालन गर्ने गर्थ्यो हैन। अस्ति नै हाम्रो कुराहरू पनि भएको थियो, अब कुकुरले पनि शील पालन गर्ने। अब यो हात्ती पूर्व जन्मको संस्कारको कारणले गर्दा सायदै उहाँले पनि शील पालन गर्नुभयो। तर एक समय के भयो त भन्दा हात्तीलाई राख्ने स्थान नजिकै त्यहाँ नजिकैको पर्खालको पछाडि त्यहाँ विभिन्न प्रकारले चोरहरू आएर बास बस्ने र चोरहरूले आफ्नो नचाहिने नराम्रो क्रियाकलापहरू गर्ने, बोल्ने हैन। हामीहरूले भित्ता भएको ठाउँ भयो भने त्यसलाई फोडेर भए पनि चोर्नुपर्छ, मानिसहरूलाई दयामाया गर्नु हुँदैन, मानिसहरूलाई चाहिँ मार्नुपर्छ, काट्नुपर्छ, लुट्नुपर्छ। हामीहरू भनेको सोझो हुनु हुँदैन, हामीहरू राम्रो हुनु हुँदैन, किनकि हामीहरू चोर हौँ भनेर त्यसरी चाहिँ नराम्रो नराम्रो शब्दहरू बोलेर दिनदिनै उनीहरू छलफल गर्ने गर्थे। आज कहाँ चोर्न जाने, चोर्न जाँदा कसरी चोर्ने, यो मान्छेलाई कसरी लुट्ने, कसरी पिट्ने, कसरी हान्ने, त्यो किसिमको छलफल गर्दा यो कुरा पर्खालको एकापट्टि जहाँ चाहिँ राजाको हात्ती बसिरहेको अवस्था थियो त्यहाँ हात्तीले सुन्यो। सुन्दाखेरि हात्तीलाई के लाग्यो भन्दा यो त मलाई नै सम्झाइरहेको जस्तो छ। दिनदिनै त्यही सुन्दाखेरि हामीहरूको पनि अब टिभीमा हुन्छ नि एडभर्टाइजहरू, दिनदिनै त्यही देखाउँदाखेरि किन देखाएको रहेछ भन्ने एकचोटि भए पनि अनुभव गर्ने मन हुन्छ। त्यस्तै गरेर नै त्यो हात्तीलाई पनि दिनदिनै त्यस्तो सुनाउँदाखेरि एउटा सङ्गत बन्यो, एउटा संस्कार बनिदियो, त्यो बानी जस्तै भयो। त्यस कारणले उसको मनमा के आयो, मैले पनि सोझो भएर भएन, म पनि एकदमै चाहिँ नराम्रो हुनु पर्यो, म पनि कराउनु पर्यो, हान्नु पर्यो, मार्नु पर्यो भन्ने किसिमबाट उसको मनमा आएपछि जब आफ्नै माउते आफूलाई पालन गरिरहेको, आफूलाई पालिरहेको मान्छे आउँदा उसले हुत्याएर फाल्यो। हुत्याएर फाल्दाखेरि ऊ डरायो, अरूहरूले पनि उसलाई सम्हाल्न खोज्दा, हात्तीलाई सम्हाल्न खोज्दा तिनीहरूलाई पनि हान्न थाल्यो, फाल्न थाल्यो। अनि राजाले यो कुरा थाहा पाएर आफ्नो मन्त्रीलाई गएर ल जाऊ त गएर हेर के भएको रहेछ भनेर भन्दा अब मन्त्रीले राम्रोसँग हेर्दा उसमा कुनै पनि रोग देखिएन, पक्कै पनि यो मानसिक रूपमा केही न केही भएको हुनसक्छ भनेर यताउता कामदारहरूलाई सोद्धाखेरि पर्खालको पछाडि त्यहाँ चाहिँ नराम्रो व्यक्तिहरू आएर उनीहरूले विभिन्न नराम्रो बोली बोल्ने भएको कारणले गर्दा हात्तीलाई पनि त्यसको सङ्गतको असर परेको रहेछ। है, मङ्गल सूत्रमा के भनिन्छ, जस्तो सङ्गत उस्तै फल। असेवनाच बालानङ, हामीले चाहिँ मूर्खको सङ्गत गऱ्यो भने आफू पनि मूर्ख भइन्छ, त्यसैले पण्डितको सङ्गत गर्नुपर्छ भनेर भन्नुभयो। जस्तै यता बोधिसत्व मन्त्रीले पनि ओहो यो हात्तीकै नराम्रो सङ्गतको कारणले यस्तो भएको हुनसक्छ भन्ने मनमा लिएर त्यो समयबाट जब मन्त्रीले थाहा पाउनुभयो त्यसपछि त्यहाँ सन्यासीहरू, भिक्षुहरू, श्रमणहरू ल्याएर 3-4 दिनसम्म पाठ गराउने, उपदेशहरू गराउने, राम्रो राम्रो सुवचनहरू बोल्न लगाउने, त्यस्तो गरेपछि हात्तीलाई पनि त्यसको प्रभाव पर्यो। हात्तीलाई प्रभाव परेपछि हात्ती फेरि पहिलाकै अवस्थामा फर्कियो। त्यस कारणले यो कथाले बताउन खोजेको नै जनावरमा पनि सङ्गतले असर पार्छ, कस्तो सिकायो जस्तो सिकायो त्यस्तै हुन्छ। त्यसैले हामी मनुष्यहरूले पनि यो कुरालाई अवलम्बन गरेर सङ्गतलाई राम्रो पारेर हामी जस्तै धर्म साथीहरू भन्छौँ हैन, धर्मको सङ्गत गर्दै गर्दै धर्मबाटै साथीहरू बन्ने हुन्छ, जसको कारणले हाम्रो कामै धर्म गर्ने हुन्छ र हाम्रो सङ्गत राम्रो भइरहेको हुन्छ। त्यसले गर्दा आफू पनि राम्रो बन्यो र अरूलाई पनि राम्रो बाटोमा दोहोऱ्याउन सकियो। हामी कोही नयाँ मान्छे एकजना यहाँ आयो र उसलाई प्रभाव पर्यो भने उसले अरू पनि ल्याउने भयो। यसरी चाहिँ एकजनाले गर्दा अन्य व्यक्तिहरूले पनि धर्मलाई बुझ्न पाए। किन भगवान् बुद्धको समयमा 500 जना भिक्षुहरू जो चाहिँ अभिधर्म सुन्न पाएको थियो। सुन्नुभएको छ? अभिधर्म उनीहरूले सुन्न पाउनुको कारण के हो भन्दा पहिला पहिलाको जन्ममा 500 साथीहरू भएर चमेरा भएर एउटा गुफामा जन्म लिइरहेको अवस्थामा उनीहरूलाई चाहिँ उनीहरूले बुझे पनि नबुझे पनि अभिधर्म पाठ गर्दाखेरि भन्टेले पाठ गरिरहेको बेलामा आनन्द मानेर सुन्ने भएको कारणले गर्दा उनीहरू त्यही सङ्गतको फलले यता भगवान् गौतम बुद्धको पालामा आएर भिक्षु बन्न पाए। त्यसमाथि सबभन्दा पहिलो अभिधर्म उनीहरूले सुन्न पाए। सङ्गतले चाहिँ एउटा हामीहरूलाई राम्रो ठाउँमा डोहोऱ्याउँछ। अब उनीहरूलाई त केही पनि थाहा थिएन, तर भन्टेहरूको सङ्गतको कारणले गर्दा एउटा चमेरा भएर जन्म लिए तापनि पाठ गरिरहेको बेलामा कुनै पनि हलचल नगरिकन आनन्दले सुनेको त्यो प्रभावले गर्दाखेरि उनीहरू राम्रो स्थानमा जन्म लिन पुग्यो। त्यसैले सङ्गत गुणाको फल असेवना च बालानं पण्डितानं च सेवना भनेर यो जुन महिलामुख हात्तीबाट हामीहरूले बुझ्न सकिने, थाहा पाउन सकिने नै यही हो। बुझ्नु भएको छ? केही सोध्नुपर्ने छ? अब दोस्रोमा जाऊँ हामीहरू, जस्तो सङ्गत उस्तै व्यवहार भनेर ठ्याक्कै यस्तै नै है, महिलामुख हात्ती जस्तै गरेर अर्को कथा पनि यहाँ दिइएको छ, जसमा भनिएको छ एउटा ठुलो पहाड है। अघि महिलामुख हात्तीकोमा चाहिँ एक समयमा भनेर दिए जस्तै कुनै स्थानहरू तोकिएको छैन, त्यस्तै यसमा पनि एउटा ठुलो पहाडमा जङ्गलको पहाडको माथि चाहिँ एउटा रुखमा भनौँ सुगाले गुँड बनाएर राखिरहेको, गुँड बनाएर राखिरहेको दुईजना दम्पति र उसका दुईजना बच्चाहरू। एक समय ठुलो हावाहुरी बतास आयो। हावाहुरी बतास आउँदा त्यो पहाडबाट एक सुगा अर्को पहाडमा गयो, पहाडको उतापट्टि, अर्को सुगा चाहिँ पहाडको यतापट्टि गयो। हावा बतासले चाहिँ त्यो समयमा चाहिँ ठ्याक्कै फेरि उसका आमा बुवाहरू कतै चारा खोज्न गइरहेको थियो। त्यसरी एक सुगा अर्को पहाडको एक छेउमा, अर्को सुगा पहाडको अर्को छेउमा पुग्दाखेरि कस्तो भयो त भन्दा एक सुगा चाहिँ चोरहरूको बथानमा पर्यो, अर्को सुगा चाहिँ ऋषिमुनिहरूको ठाउँमा चाहिँ स्थानमा पुग्यो। र सुगाहरू जसले चाहिँ मान्छेको भाषा पनि बोल्न सक्छ, त्यस्तै गरेर चोरहरूले जस्तो जस्तो उसलाई सिकाएको उसले त्यस्तै त्यस्तै सिक्यो। रुखमा बस्दाखेरि त्यस्तै गरेर सङ्गतको कारणले गर्दा सिक्यो। यतापट्टि श्रमणहरूले जस्तो जस्तो सिकाएको उसले त्यस्तै त्यस्तै सिक्यो। र यहाँ चाहिँ के भयो त भन्दा एकजना राजा एक समयमा यस्तै घुम्दै आइरहेको अवस्थामा जङ्गलमा थकाइ मार्नको लागि एक रुखमा बस्दाखेरि त्यहाँ रुखमा आराम गरिरहेको बेलामा राजाले के सुन्यो त भन्दाखेरि समात मार पिट लुट भनेर कराइरहेको सुगाको आवाज सुन्यो। ओ, यो स्थान त नराम्रो रहेछ, यहाँ पक्कै पनि सुगाले यस्तो भन्छ भनेपछि पक्कै पनि यहाँ नराम्रो मानिसहरूको वासस्थान होला भनेर त्यहाँबाट डराएर राजा चाहिँ भागेर अर्को पहाडको अर्को छेउमा गयो। त्यहाँ पनि थकाइ लाएर एकछिन आराम गर्दाखेरि त्यहाँ फेरि अर्को सुगाले यहाँ आऊ, तिमी थाक्यो होला, बस, पानी पिउ, यो फल खाऊ भनेर माथि बसेर बोलिरहेको हैन। सुगाले त्यसरी बोलिरहँदाखेरि ओहो कति आनन्दको आवाज यो सुगाको भनेर राजाले अचम्म लाएर अहिलेको सुगा चाहिँ त्यस्तो, यो सुगा फेरि फरक। अनि त्यही उहाँ घुम्दा घुम्दै त्यहाँ भेटेको ऋषि मुनिलाई सोध्नुहुँदा ऋषि मुनिले के भन्नुभयो त भन्दा यसमा आश्चर्य मान्नुपर्ने कुनै कारण छैन, यी सुगाहरू एउटै आमा बुवाका सन्तानहरू, एउटै गुणमा जन्मेका थिए, हुरी बतासले दुईलाई दुई ठाउँमा पुर्यायो र हामीसँगको सङ्गतले यो सुगा राम्रो भयो, जुन अहिले तपाईँले राम्रोसँग सुन्नु पाएको। तर अर्को सुगा चाहिँ नराम्रो सङ्गतमा पर्यो, जसको कारणले गर्दा उसले त्यस्तै भाषा सिक्यो, उसको बानी पनि त्यस्तै भयो। त्यसैले सङ्गत गुणाको फल यस्तो हुन्छ भनेर यसमा पनि जुन अघि महिलामुख हात्तीको जस्तो उदाहरण थियो यसमा पनि त्यस्तै हो। त्यसैले यसले के सिकाउने भयो मङ्गलसूत्रको, असेवनाच बालानं पण्डितानं च सेवना। हामीले मूर्खहरूको अज्ञानीहरूको सङ्गत गर्नु हुँदैन, ज्ञानी पण्डितहरूको सङ्गत गर्नुपर्छ। सङ्गतबाट नै हामीहरूलाई पनि त्यस्तै फल मिल्छ भन्ने कुरा यसबाट थाहा पाउनु भयो। बुझ्नु भएको छ? अब अर्को बैद्यको चमत्कार, यो पनि मङ्गलसूत्रको 24औं नम्बरको के होला? सन्तुष्टि च, हामी चाहिँ एकदमै सन्तुष्ट हुनुपर्छ। कसरी एकजना राजा असन्तोषको कारणले गर्दा, मानसिक तनावको कारणले उसमा धेरै रोगहरू निम्तिएको थियो भन्ने कुरा यो बैद्यको चमत्कार। वैद्यले त्यस्तो चमत्कार गर्नुभयो जसको कारणले गर्दा असन्तोषी राजा सन्तोषी हुन पुग्नुभयो। त्यसैले हामीहरूले आफ्नो जीवन असन्तोष होइन कि सन्तोषपूर्वक जिउनुपर्छ भन्ने कुरा यो कथाले चाहिँ सिकाउँछ। विशेष गरेर एकजना राजा थियो, यहाँ राजाको नाम पनि छैन, ऊ चाहिँ एकदमै लोभी असन्तोषी, जति थुपारे पनि नपुग्ने धन सम्पत्तिहरू थुपार्दा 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 उसमा त्यो धन सम्पत्तिको आसक्तिको कारणले गर्दा, धन सम्पत्तिप्रतिको भयको कारणले गर्दा हैन, धन सम्पत्ति केही हुने हो कि, कसैले लुट्ने हो कि, यत्तिका धन सम्पत्ति कमाएको छु के हुने हो भनेर डरले गर्दा उसमा चाहिँ चिन्तित भएर ऊ चाहिँ अलि चिन्ताले ग्रसित भयो। त्यसमाथि आसक्तिको कारणले गर्दा जति धन सम्पत्ति थुपारे पनि उसमा त्यो पुग्यो भन्ने सन्तोष भावना भएन। सन्तोष भावना नभएपछि उसमा मानसिक रूपमा रोग लाग्यो। मानसिक रूपमा रोग लाग्दा जस्तै खाना खाँदाखेरि पनि धनको याद आउने, सुत्न लाग्दाखेरि पनि मेरो धन के हुने हो भनेर याद आउने, उसलाई डर हुने क्या, जसको कारणले उसमा मानसिक रोग लाग्यो। उसले नामी वैद्यहरूलाई बोलाएर जचायो, तर कसैले पनि रोग पत्ता लगाउन सकेन। अब त्यो त रोग मानसिक रोग थियो। उसले बोलाएको डाक्टरहरू शरीरहरू चेक गर्ने डाक्टर थियो, अनि डाक्टरले पत्तै नलाएपछि यो त खत्तम डाक्टर रहेछ भनेर उनीहरूलाई भगाएर गाली गरेर पठायो। अब हुँदै भएन भनेर अर्को गाउँबाट एउटा नामी मानसिक डाक्टरलाई बोलाएर, वैद्यलाई बोलाएर चेक गर्न लगाउँदा वैद्यले पुरै हेऱ्यो, तलदेखि माथिसम्म हेर्दाखेरि राजा यसको त औषधि छैन, यो औषधि नखाइकनै निको हुन्छ, तपाईँले यसको लागि धेरै औषधिहरू खोजिराख्नु आवश्यक छैन भनेर भन्दा राजा अचम्म पर्यो। यस्तो पनि रोग हुन्छ र औषधि नखाइकन निको हुने, मैले के गर्नु पर्यो भन न भनेर भन्दा जुन राजालाई वैद्यले के भन्यो भन्दा यो गाउँमा, यो नगरमा, यो सहरमा एकदमै खुसी भएर बस्ने एकजनाको भोटो तपाईँले लगाउनु पर्यो। यो भोटो लगाउनु भयो भने अनि मात्र तपाईँको रोग निको हुन्छ, त्यसै चाहिँ निको हुँदैन। औषधि खाएर पनि के हुन्छ त, निको भएन। त्यस कारणले गर्दा तपाईँले चाहिँ भोटो लगाउनु पर्यो भनेर त्यसरी भनेपछि राजा अचम्म मानेर चारै दिशामा आफ्ना भारदार पठाए। के खोज्न पठाए? भोटो खोज्न पठाए। भोटो खोज्न पठाउँदाखेरि कसैले पनि खुसी व्यक्तिहरू देखेन। तीन दिशामा गएका व्यक्तिहरूले कहीँ पनि खुसी व्यक्ति नदेखेपछि उनीहरू फर्किन बाध्य भए। एक दिशामा गएका व्यक्तिले एक स्थानमा ढोलक बजाएर, एकदम गरिब जस्तो देख्ने ढोलक बजाएर उसले गाना गाइरहेको थियो। कस्तो गाना त भन्दा मलाई कुनै पनि चिन्ता छैन, मलाई कुनै पनि दुःख छैन, म आनन्दले खान्छु सुत्छु। अनि उसले चाहिँ अरूहरूलाई सुनाउँदाखेरि पनि हाम्रो जीवन भनेको एक दिनको हो, एकछिनको हो, आनन्दले खाने पिउने, जहाँ जे छ सन्तोष भएर बस्ने भनेर त्यसरी भनिरहँदाखेरि त्यो चौथौँ भारदारहरूले यो सुन्दा पक्कै पनि यो व्यक्ति खुसी हुनुपर्छ, यसकै भोटो चाहिँ लिएर जाने हो भनेर त्यो गरिब व्यक्तिको भोटो माग्नु गयो। माग्नुभन्दा अगाडि तिमीलाई केही दुःख छ? छैन। तिमीलाई कुनै चिन्ता छ? छैन। हैन, खानाको पनि चिन्ता छैन, जता गइन्छ त्यता खाना पाइन्छ, खाना पाएन भने ढोलक बजायो, अलिकति पैसा आउँछ, त्यो पैसाले खायो, आनन्दले बस्यो, भोलि फेरि ढोलक बजायो भनेपछि ती भारदारहरूले त्यसो भए हामीलाई चाहिँ तिम्रो भोटो चाहिएको छ, राजाले हामीलाई तिम्रो भोटो लिन पठाएको छ भनेर भन्दा ऊ अचम्म पर्यो। म जस्तो गरिबको भोटो पनि राजाले लाउँछ भनेर भन्दा होइन, हामीलाई साँच्चीकै पठाएको, यो पैसा लिऊ भनेर पैसा दियो। पैसा पनि धेरै नै पैसा दिएपछि ऊ चाहिँ अचम्म परेर आफ्नो एकदमै हैन फोहोर मैलोले भरिएको त्यो भोटो चाहिँ भारदारलाई थमाइदियो। अनि यो चौथौँ दिशामा पुगेका भारदारहरू राजाका आउँदाखेरि राजा अत्यन्तै खुसी भयो, है हो यिनीहरूले भए पनि केही न केही सामान ल्याएको छ, ल देखाउ त कस्तो भोटो रहेछ भनेर भन्दा राजाले के गर्यो त त्यही मैलो फोहोर भोटो देखाइदिँदा राजा अलि अचम्म भयो, यस्तो फोहोर किन चाहिँ यस्तो ल्याएको भन्दा यही मान्छे हो जो चाहिँ एकदम खुसी भएर बसिरहेको छ, त्यही भएर यो मान्छेको भोटो ल्याएको। कस्तो छ त त्यो मान्छे भन्दाखेरि यो एउटा माग्ने भिखारी हो अरे, ढोल बजाएर गीत गाएर आनन्दले एउटा पार्टीमा बसिराख्ने रहेछ, उसलाई केही पिर छैन, चिन्ता छैन, जहिले पनि आनन्द रे, त्यस कारणले यही भोटो चाहिँ हामीले लिएर आएको भनेर भनेपछि ओहो, त्यस्तो गरिब मान्छे जोसँग केही छैन त्यो यति आनन्द छ, मसँग यत्तिका धन सम्पत्ति छ त्यही पनि म चाहिँ आनन्दित छैन, यस्तो सन्तुष्ट रहेछ त्यो मान्छे, म पनि यति धेरै धन सम्पत्ति हुँदासम्म पनि सन्तुष्ट नहुनुको कारणले गर्दा नै मलाई अहिले खासमा यो रोग लागेको हुनसक्छ। त्यो वैद्य त वास्तवमा भगवान नै रहेछ, उसले गर्दाखेरि मैले आफ्नो वास्तविक रोग चाहिँ बुझेँ, मलाई अरू केही होइन मानसिक रूपमा यो रोग लागेको रहेछ भनेर आफूले आफूलाई बुझ्यो। आफूले आफूलाई बुझेपछि वैद्यलाई ल्याएर वैद्यलाई पनि सम्मान गर्यो। वैद्यले के सिकाउनु भयो त, जतिसुकै धनसम्पत्ति जतिसुकै जे भए पनि यदि हामी सन्तोषी भएनौँ, आफ्नो सम्पत्तिप्रति आसक्ति भयौँ, धेरै लोभी भयौँ भने त्यसबाट मानसिक रूपमा समेत हामी विक्षिप्त हुन्छौँ, रोग समेत हामीहरूलाई लाग्छ। त्यसैले हामी सन्तोषी हुनुपर्छ भनेर मङ्गल सूत्रमा यो 24औं सन्तुष्टि च मङ्गल अन्तर्गत यो जुन वैद्यको कथा हैन, वैद्यले चमत्कारै गरे भनेर यसरी चाहिँ कथा लेखिएको। बुझ्नुभयो? केही सोध्नुपर्ने छ?
भन्ते, यो भोटो भनेको के हो र?
भोटो भनेको यस्तो लगाउने
चौबन्दी यसो बान्ने
लुगा हुन्छ भित्र लगाउने
भोटो हो।
लुगा हो।
अब अर्को चौथौमा बुद्धद्वारा बुढो ब्राह्मणको उपकार।
यो चाहिँ हाम्रो माता पिता सेवा हैन, माता पितु उपट्ठानं, त्यसपछि के आउँछ? पुत्तदारस्य सङ्ग्रह हो। छोराछोरीहरूको सङ्ग्रह गर्नु पनि हाम्रो एउटा कर्तव्य हो। सँगसँगै आमा बुवाको सेवा गर्नु पनि अर्को कर्तव्य हो। यो दुवै कर्तव्यलाई भगवान बुद्धले मङ्गल सूत्रमा 11 नम्बर र 12 नम्बरको मङ्गलमा चाहिँ देशना गर्नुभएको छ। यो वृद्ध ब्राह्मण जसले के सोचेको थियो भन्दा आफ्नो छोराहरूलाई, ऊ चाहिँ 8 लाख धन भएको मालिक थियो र उसका छोराहरू 8 जना थिए। उसले के सोचेको थियो भन्दा 8 जना छोराहरूलाई 1-1 लाख बाँडिदियो भने छोराहरूले मलाई हेर्छ कि, त्यो सोचेर जब आफू वृद्ध भयो त्यसपछि आफ्नो छोराहरूलाई 1-1 लाख चाहिँ बाँडिदियो। 1-1 लाख बाँडिदिँदाखेरि उसले के सोच्यो, अब म छोराहरूकोमा पालै पालो गएर बसे पनि भयो भन्ने सोच्दाखेरि त्यहाँ बुहारी र छोराले राम्रोसँग उसलाई चाहिँ हेरचाह गरेन। हेरचाह नगर्दाखेरि घरमा आएको बुवालाई, घरमा बस्न आएको बुवालाई हामी कहाँ मात्र किन बस्ने, अर्को छोरा पनि छन्, त्यहाँ गए हुन्थ्यो नि भनेर त्यसो भनिदियो। त्यसरी अर्को छोराकोमा गयो, त्यहाँ पनि छोरा बुहारीहरूले हामी कहाँ मात्र कति बसेको, अर्को छोराकोमा गए पनि हुन्थ्यो नि भन्दै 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 अन्तमा कोही पनि नपाएपछि यो करोडपति के भयो त, रोडपति भयो है, मागेर खानुपर्ने स्थिति आयो। जब आफ्नो नगरमा भगवान बुद्ध आउनुभएको छ भन्ने कुरा थाहा पायो, रुँदै रुँदै भगवान बुद्ध कहाँ जानुभयो र सबै कुरा भगवान बुद्धलाई सुनाउनु भयो। मेरो छोरा थियो, छोराहरू थियो, मसँग धेरै धन सम्पत्ति थिए, उनीहरूले मलाई पाल्ला कि भनेर सबैलाई अंश बन्डा गरिदिए, तर अन्तमा मलाई चाहिँ उनीहरू सबै मिलेर घरबाट निकालिदिए, मलाई चाहिँ बचाउनु पर्यो, मलाई उद्धार गर्नु पर्यो भनेर त्यो बुढो ब्राह्मणले भगवान बुद्धलाई भनेपछि भगवान बुद्धले एउटा सल्लाह दिनुभयो, तिमी चिन्ता गर्नु पर्दैन, यहाँ नगरमा महिनाको एकचोटि सभा हुन्छ, त्यहाँ सभामा चाहिँ विभिन्न मानिसहरू भेला हुन्छन् र समाजमा भएका विकृति बारेमा छलफल हुन्छ, समाजमा के भइरहेको छ, कस्तो भइरहेको छ, अन्तर्क्रिया कार्यक्रम हुन्छ। तिमी चाहिँ त्यो ठाउँमा जानु हैन, त्यो ठाउँमा तिम्रो छोराहरू पनि अहिले ठुलो भइसके, तिनीहरू पनि त्यो ठाउँमा आउँछन्, त्यसैले तिमीले चाहिँ श्लोक बताउनु है। के श्लोक त भन्दाखेरि मेरा 8 जना छोराहरू छन्, सबै हिरा जस्तै सक्षम छन्, तर आज म बुढो भएँ, पैसा कमाउन सक्दिनँ, मसँग यही एउटा लौरो छ जसले मलाई सहारा दियो। यो कविता चाहिँ पढेर सुनाउनु भनेर भगवान बुद्धले दिनुभयो। यो जुन वृद्ध ब्राह्मण त्यसरी भगवान बुद्धले आड भरोसा दिएपछि त्यही कविता कण्ठ गरेर त्यो भेला भइरहेको नजिकै रुखमा बसेर यो कविता सुनाउन थाल्यो हैन। उसले आँखाभरि आँसु राखेर मेरो यस्तो स्थिति छ, छोराहरू थिए तर अहिले सहारा छैन, त्यत्रो धेरै छोराहरू भएर के गर्ने, अहिले मेरो लट्ठी मात्रै एउटा सहारा छ भनेपछि सबै आएर त्यो वृद्ध ब्राह्मणको कुरा सुन्न थाले। कोही कोही त एकदम रिसायो, कसले यस्तो गर्यो यस्तो वृद्ध ब्राह्मणलाई, त्यत्रो छोरा हुँदा हुँदै पनि। त्यो कराउने मध्ये आफ्नै छोराहरू पनि थियो अरे, उनीहरूलाई त होस छैन। पछि राम्रोसँग बुझ्दा त यो त आफ्नै बुवा रहेछ, बुवा भएपछि, आफ्नै बुवा भएपछि उनीहरू चाहिँ अलिकति गल्ती महसुस गरेर बुवालाई माफी मागेर जाउँ बुवा अब हामीले चाहिँ सेवा गर्छौँ भनेर लिएर गयो। अनि त्यति बेलामा बुवाले पनि उनीहरूलाई चाहिँ उनीहरूले गल्ती स्वीकार गरेपछि माफी चाहिँ दियो। माफी दिएको कारणले गर्दाखेरि खुसी हुँदै मानिसहरूलाई भन्न थाले, मेरा छोराहरूलाई नमार्नुहोस्, केही पनि नगर्नुहोस्, उनीहरूलाई आफूले गरेको गलत काममा लाज भइसकेको छ, अबदेखि उनीहरूले मेरो सेवा गर्नेछन्। हैन, हिरी ओतप्प पनि यहाँ लेख्न मिल्छ, त्यसमा एड गर्नु है, हिरी र ओतप्प नराम्रो कुरा गर्नमा लाज मान्नु। यसरी भगवान बुद्धले आफ्नो ज्ञानद्वारा ती वृद्धलाई केही भए पनि उद्धार गर्नुभयो। हैन, भगवान बुद्धले भनेकै भरमा प्रेरणा लिएर वृद्ध ब्राह्मणले त्यति भन्दाखेरि आखिरमा पहिलाको जिन्दगी फेरि पाउनुभयो, छोराहरूले फेरि सेवा गर्नुभयो। त्यसैले गर्दाखेरि यो कुरालाई हामीहरूले बुझेर आमा बुवाको सेवा गर्नु एउटा कर्तव्य धर्म हो र त्यस्तै आमा बुवाले पनि छोराछोरीहरूलाई पालन पोषण गर्नुपर्ने हुन्छ।
आमा बुवाले पहिल्यै छोराछोरीहरूलाई यो राम्रो यो नराम्रो भनेर सिकाइरहेको भए सायदै त्यो दिन देख्नु पर्दैन थियो होला। तर धनाढ्य परिवार भएको कारणले गर्दा सायदै सिकाउने फुर्सद पनि पाएन होला, जसको कारणले गर्दा पछि आफूले भोग्नु पनि पर्ने पर्यो। तर आखिरमा छोराछोरीहरूले थाहा नपाउने होइन रहेछ नि त, पछि गल्ती त महसुस गर्यो, गल्ती महसुस गरेर उनीहरूले फेरि सेवा गर्न थाले। सिकाइमा अलिकति गलत हुँदा पनि त्यस्तो हुन जाने रहेछ भन्ने कुरा यसबाट थाहा पाउन सक्छौँ। अब
कर्तव्य छ नि हाम्रो पहिला एक कक्षामा पढेको आमा बुवाको कर्तव्यमा चाहिँ यो कर्तव्य चाहिँ गर्न नहुने रहेछ भन्ने पनि सिकाएको यसमा, होइन? सम्पत्ति बाँडिने भन्ने छ नि
ए
यो एक कक्षामा पनि छ,
आमा बुवाको कर्तव्यमा
एक कक्षामा छ कि के होइन यो?
एक कक्षामा पढेको हामीले सबै गर्ने, बिहा गरिदिने, सबै गरिदिने, अनि सम्पत्ति वितरण गरिदिने पनि छ।
आमा बाउको कर्तव्य बिहा गरिदिने, सम्पत्ति दिने, सम्पत्ति दिने भन्ने।
सम्पत्ति दिएपछि यस्तो दुःख पाइने रहेछ भने के आँखाले पनि देखेको छ नि, सम्पत्ति दिएपछि दुःख पाएको।
फेरि सबै त्यस्तो हुन्छ भन्ने छैन। त्यही भएर त्यो कर्तव्यमा के पनि छ भन्दाखेरि आफ्नो छोराछोरीहरूलाई एउटा राम्रो शिक्षा सिकाउने पनि छ। यदि हामीले राम्रो शिक्षा सिकायौँ भने त कमसेकम हजारौँ कुरा सिकाउँदा एउटा न एउटा कुरा मनमा आउँछ कि। त्यही भएर सिकाउन चाहिँ छोड्नु हुँदैन। हामीले केही पनि जान्दैन भन्दै बस्यौँ भने त उसले केही पनि नजान्ने हुन्छ, तर सिकाउँदै बस्यौँ भने केही न केही उसले जान्ने हुन्छ।
सानैदेखि सिकाउँदै गऱ्यो भने हो के अरे होइन,
हजुर, हामीले ठुलो हुँदा पनि सिकाउन सकिन्छ,
ठुलो भए पनि कुराहरू त उनीहरूलाई भनिराख्नु पर्ने हुन्छ।
झन् बुझ्छ उनीहरूले।
तर
कहिलेकाहीँ कस्तो हुन्छ भन्दा हाम्रो आफ्नै कर्मले पनि
कर्म भोगले पनि हुन्छ।
कुपुत्रहरू पाउँछ क्या। अब उनीहरूलाई सुपुत्र बनाउनुको लागि हामीले धेरै मिहिनेत गर्नुपर्छ, किनकि हाम्रो कर्ममै कहिलेकाहीँ त्यस्तै परेर पनि त्यस्तो नराम्रो पुत्रहरू पुत्रीहरू पाउने, या चाहिँ सङ्गतको कारणले गर्दाखेरि पनि पहिला राम्रो हुने अनि पछि चाहिँ सङ्गतले गर्दा त्यस्तो हुने, यो समाज यहाँ सबै यो इफेक्ट पर्छ यसले। त्यही भएर आफ्नो छोराछोरीहरूलाई चाहिँ सकभर हामीहरूले राम्रो बाटोमा लग्ने कोसिस गर्नु नै हाम्रो धर्म हो। अब कोसिस त गर्ने हो, अब
कोसिस त आमा बुवाले गरिहाल्छ, तर त्यो कर्मभोग पनि हो।
कर्मभोग पनि हो। तर भन्न त
पहिला
कर्मभोग पनि हुन्छ, किनकि कहिलेकाहीँ कसै कसैको चाहिँ छोराछोरी कति राम्रो हुन्छ, आमा बुवा दुखी गरिब भए तापनि छोराछोरीहरू केही कारणले गर्दा राम्रो हुन सकेको होइन।
भनिराख्नुपर्छ,
अब जस्तै भगवान् बुद्ध जन्म हुँदाखेरि उहाँसँगै जन्मिनेहरू धेरै थिए र सँगसँगै उहाँ जन्मेको जुन स्थान छ त्यो पहिलाभन्दा पनि अझ समृद्ध भयो, किन एउटा व्यक्तिको प्रभावले गर्दा त्यो पुण्यको पनि प्रभाव पर्दै जाने।
त्यो पनि हो, यो समाजको चाहिँ माहौलले त्यस्तो भएपछि पनि त्यस्तो हुन्छ कि होइन,
समाजको माहौल हो,
सामाजिक अवस्थाले पनि
त्यही भएर मङ्गलमा भनेको छ नि, एउटा योग्य अनुकूल स्थानमा जन्म लिनु पनि, लिन पाउनु पनि एउटा मङ्गल हो।
मङ्गल हो,
सबै त्यो स्थानमा जन्मनु पाउँछ भन्ने छैन। अब हामी त यहाँ आनन्दले राम्रो स्थानमा धर्म गर्ने धर्मभूमिमा जन्मन पाएका छौँ, तर यस्तै स्थान चाहिँ अरूहरूले पनि पाउँछ भन्ने छैन।
पाउँछ भन्ने छैन।
अब त्यो कर्म र पुण्यले पनि सहयोग गर्ने हो। त्यही भएर भगवान् बुद्ध जन्मनु हुँदाखेरि जम्बुद्वीप नै चुज गर्नुपर्ने कारण नै यो राम्रो स्थान, कुल, समय सबै हेरेर जन्मनु हुने कारण नै त्यही हो।
त्यसो भए जम्बुद्वीप एकदम राम्रो स्थान नै भन्नु पर्यो, पुण्यभूमि।
यो चाहिँ पहिलादेखि पुण्य भूमि हो है। अब अहिले पो नामहरूले बाँडियो, तर पहिला त एउटै थियो नि त। र भगवान् बुद्ध जन्मिने नै यही हो, अरू ठाउँमा जन्मनुहुन्न। अब अर्को जाउँ ढोंगी बकुल्ला है। बकुल्ला पनि कस्तो त भन्दा एकदमै चलाक। एक समयमा हिमाली क्षेत्रमा एउटा पोखरीमा बोधिसत्व माछा भएर जन्मनु भएको थियो। बोधिसत्व हाम्रो भगवान् बुद्ध माछा भएर जन्मनु हुँदाखेरि त्यही अवस्थामा त्यहाँ थुप्रै माछाहरू थिए र त्यो माछाहरू देखेर खान मन गरेर बकुल्लाले एउटा जुक्ति के निकाल्यो त भन्दा एउटा खुट्टाले उभिएर त्यो माछाहरू जुन पानीमा टाउको निहुराएर पखेटा तन्काएर राम्रो पंक्षी जस्तै देखिने गरेर त्यो पानीमा बसिरह्यो बकुल्ला है। एकदम ठिङ्ग उभिएर ध्यान बसे जस्तो गरेर राम्रो पंक्षी जस्तो भएर उभिएर बसिरहँदाखेरि अन्य माछाहरूलाई यो बकुल्ला भन्ने चाहिँ मतलब भएन, थाहा भएन। ओहो कति राम्रो पंक्षी हो, कति राम्रो होला भनेर उसको नजिक जान मन लाग्यो। त्यति चाहिँ त्यो बकुल्लाले माया फैलाइरह्यो भनौँ न। अनि यो बुझेर त्यहाँ चाहिँ बोधिसत्वले त्यो बोधिसत्वलाई थाहा छ। बोधिसत्वलाई थाहा भएको कारणले गर्दाखेरि बोधिसत्वले आफ्नो बुद्धि विवेक प्रयोग गरेर प्रज्ञा ज्ञानले हेरेर उनीहरू सबैलाई के भन्यो त भन्दा, साथीहरू तिमीहरूले उसको स्वभाव नजानिकन उसको प्रशंसा गर्दैछौ, यो पंक्षीले हाम्रो भलो गर्दैन, यो भलो गर्ने पंक्षी होइन, ऊ नचलाइकन पखेटा पनि नचलाइकन हामीलाई मारेर खानको लागि बसिरहेको छ, त्यसैले अगाडि पनि नजानु है भनेर बोधिसत्वले यसरी साथीहरूलाई ज्ञाति सङ्ग्रह भन्छ यसलाई है, आफ्नो ज्ञाति बन्धुहरूलाई पालन पोषण गर्नु, सेवा गर्नु, सङ्ग्रह गर्नु अनि दुर्घटनाबाट बचाउनु। भगवान बुद्ध बोधिसत्व भएर यसरी जन्म लिएर आफ्ना ज्ञाति बन्धुहरूलाई उहाँले बचाउनु भयो। यस्तै गरेर भगवान बुद्धले एकचोटि विद्युदभ, जसले चाहिँ हरेक शाक्यहरूलाई देख्ने बित्तिकै मारेको थियो, त्यो शाक्यहरूलाई मार्नुभन्दा अगाडि ज्ञाति बन्धु सङ्ग्रह गर्नको लागि उहाँ 3 चोटिसम्म विद्युदभलाई रोक्ने प्रयास गर्नुभएको थियो। तर पछि चाहिँ शाक्यहरूको आफ्नै कर्मको कारणले गर्दा यिनीहरू मर्नेछन् भन्ने बुझेपछि उहाँले छोडिदिनु भयो। तपाईँहरूले सुन्नुभयो होला है, शाक्यहरूलाई एउटा ठाउँ छ, त्यहाँ चाहिँ कति शाक्यहरूलाई चाहिँ मारिदिएको थियो। विद्युदभ भन्ने जुन कोसल राजाको छोरा हो, उसले विद्युदभ
विरुद्ध विरुद्धको हो कि
विद्युदभ विद्युडब
यो चाहिँ हामी पोहोर सालमा गएको होइन, कपिलवस्तुकै कुन ठाउँमा।
विद्युडब
के भएको त
यो विडुडप भनेको चाहिँ के पाली भाषा हो कि ठाउँको नाम?
पाली भाषा हो।
ए।
यो चाहिँ के हो त?
यो चाहिँ बदला लिएको हो। ऊ चाहिँ कोसल राजाको इच्छा चाहिँ के थियो भन्दाखेरि शाक्य कुलका एकजना कन्यालाई बिहा गर्ने थियो। तर शाक्यहरूमा एउटा घमण्ड के थियो भन्दा जातीय रूपमा घमण्ड थियो। हामी जस्तो ठुलो जातको लागि यो सानो जातको राजाले हाम्रो कन्यालाई चाहिँ मागेको छ, त्यस कारणले हामी कदापि पनि दिन सक्दैनौँ, हामी जातमा चाहिँ तटस्थ छौँ भनेर, जातमा एकदमै होइन फिक्स छौँ भनेर त्यसरी विचार गरेर अब दिन त पर्यो राजाले मागेपछि, नत्र युद्ध नै लड्ला भन्ने डर, अब के गर्ने त भनेर एकजना सानो जातको, अहिलेको भाषामा भन्नुभयो त पानी नछुने जात के के भन्छ, सानो जातको कन्यालाई शाक्य जस्तै बनाएर कोसल राजालाई दियो। अब कोसल राजालाई त यो थाहा छैन, कसैले भन्न पनि भनेन। उसले चाहिँ ओहो भगवान् बुद्धको वंश मैले चाहिँ श्रीमती बनाउन पाएँ भनेर एकदम खुसी भएर धुमधाम गरेर, अब यो कुरा त श्रीमतीलाई मात्र थाहा छ म त सानो जातको हो भन्ने, धुमधाम गरेर रानी बनाएर राखिरह्यो। अनि जब उनीहरूबाट विद्युदभ भन्ने एकजना छोरा जन्मियो। अब कस्तो हुन्छ त भन्दाखेरि आफ्नो आमाले कहिलेकाहीँ मामा घर जाम भनेर लग्छ, तर उसले कहिले पनि लगेन, किनकि उसको मामा घर त एउटा गरिब कुलको ठाउँमा हो। यदि उसले लग्यो भने त उता के भन्छ शाक्य कुलमा उसका राजा महाराजा कोही पनि आफन्त त होइन, त्यस कारणले त्यो थाहा पाउला भनेर कहिले पनि लगेन। अनि आमाले नलग्दाखेरि ऊ जबरजस्ती एकचोटि म आउँदैछु भनेर यो शाक्य कुल जुन छ कोलिय कपिलवस्तुमा म आउँदैछु भनेर खबर पठाइदियो। ला अब चाहिँ यो सानो जातको मान्छे आउँदैछ, हामीले चाहिँ केही न केही गर्नु पर्यो भन्ने सोचेर अब त्यो अवस्थामा विद्युदभ सबै सेनाहरू लिएर आयो। सेनाहरू लिएर आउँदाखेरि कस्तो मान्छे राख्यो त भन्दाखेरि आफूले ढोग्नुपर्ने मान्छेहरू मात्र राख्यो, आफूलाई ढोग्ने मान्छे कोही पनि छैन, किनकि आफू तल्लो जातमा पर्ला भनेर शाक्यहरूले उसले ढोग्नुपर्ने मान्छेहरू राखिदियो, तर उसलाई ढोग्ने मान्छे कोही पनि छैन। त्यही पनि उसले सबैलाई ढोगेर आफ्नो स्थानमा बसेर खुसी मान्यो कि अब आफ्नो ठाउँमा आमाले कहिले पठाउँदैन थियो, आफू भए पनि आएँ भनेर। अनि उनीहरू भेटघाट गरेर फर्किने क्रममा एकजना सैनिकले एउटा तरवार चाहिँ छुटाछ। अनि विद्युदभलाई सोधेर मेरो तरवार छुटेछ, म चाहिँ लिन जान्छु भनेर तरवार छुटेको तरवार लिन गयो। लिन जाँदाखेरि त जहाँ विद्युदभ बसेको थियो त्यहाँ चाहिँ दुधले पखालिरहेको थियो क्या त्यहाँको कामदारहरूले। अनि किन चाहिँ हाम्रो राजा बसिरहेको ठाउँमा तपाईँहरूले दुधले पखालेको भनेर त्यो सैनिकलाई जिज्ञासा लाएर सोध्यो।
कहाँ तपाईँको राजा हो, यो त अछुत जातको हो, यिनीहरू आएर हाम्रो क्षेत्र चाहिँ नराम्रो पारिदियो, अशुद्ध पारिदियो, त्यही भएर हामीहरूले दुधले पखाल्नु परेको भनेर भनेपछि यो कुरा विदुदवलाई सुनाइदियो, तपाईँलाई चाहिँ यस्तो यस्तो व्यवहार गरे रहेछ। अनि त्यो बुझेपछि यिनीहरूले मेरो स्थानलाई दुधले पखाल्यो, अब यिनीहरूलाई मैले रगतले पखाल्छु भनेर त्यो बदलाको भावना मनमा राखिरहेको थियो। जब म राजा बन्छु मैले यिनीहरूलाई चाहिँ रगतले पखालिदिन्छु भनेर जब उहाँ राजा बन्यो त्यसपछि उहाँले हरेक शाक्यलाई चाहिँ छानी छानी मारेको थियो। अनि बचे कसरी शाक्यहरू बच्यो त भन्दाखेरि फेरि शाक्यहरू चाहिँ भगवान् बुद्धको वंश भएको कारणले गर्दाखेरि पनि आफूले झुटो चाहिँ कहिले बोल्दैन थियो। त्यति बेलामा तिमी शाक्य हो भनेर भन्दा हो भन्ने बित्तिकै मारिदिन्थ्यो क्या। अनि त्यति बेला एउटा शाक्य भन्ने एउटा घाँस थियो, त्यो घाँस चाहिँ मुखमा राखेर म शाक्य होइन म सख्य हो भनेर भन्थ्यो। त्यसरी बचेकोहरू धेरै थियो भनेर भनिन्छ। त्यसरी चाहिँ हरेकलाई मारिदिएको थियो। यो कर्मको फल पनि भनिन्छ। त्यो मार्न जाने क्रममा भगवान् बुद्धले ओ शाक्यहरूको विनाश हुने भयो भनेर बिचमा गएर उनीहरू विदुदव सैनिकहरू जाने बिच जङ्गलमा बसेर चाहिँ तीनचोटिसम्म बाटो रोकिदिनु भएको थियो। किन जाने हो र अहिले उनीहरू आफ्नो काम गरेर होला भनेर केही समयसम्म भगवान् बुद्ध बसिराख्दाखेरि अब भगवान् बुद्ध हुनुहुन्छ हामी नजाउँ होइन, भगवान् बुद्धलाई दर्शन गर्न पायौँ भनेर उनीहरू फर्केका थिए क्या। अनि छिन छिनमा गएपछि भगवान् बुद्धले पनि छिन छिनमा रोक्ने भएन, यिनीहरूको कर्म यस्तै नै रहेछ भनेर अनि छोडिदिनु भयो। त्यसैले जुन जातीय रूपमा जुन घमण्ड छ यसले गर्दा पछि चाहिँ मृत्युसम्म पनि पुग्न सकिन्छ भन्ने कुरा हो है। अब हामी प्रश्न र उत्तर। महिलामुख हात्तीले के कारणले पागल जस्तो दुर्व्यवहार गरेको हो?
खराब व्यक्तिहरूको
सङ्गतको कारणले।
सङ्गतको प्रभावले।
सङ्गत अनुसारको बानी हुन्छ भन्ने कुरालाई सुगाको कथाबाट प्रश्न गर्नुहोस्। यो चाहिँ कथा नै लेख्ने आयो, सजिलो छ। तपाईँहरूले आफ्नो भाषामा आफ्नो शैलीमा लेख्नु भए पनि हुन्छ, यहाँ कुनै एकदम गाह्रो नामहरू पनि छैन। वैद्यले राजाको असन्तुष्ट हुने स्वभावलाई कसरी परिवर्तन गरिदियो हैन? एउटा गरिब मान्छेको भोटो यानि कि लुगा को एउटा उदाहरण दिएर गरिब जस्तो व्यक्ति पनि त्यस्तो सन्तुष्ट छ भने तपाईँ त राजा जस्तो व्यक्ति सन्तुष्ट हुनुपर्छ भनेर त्यसरी सिकाउनु भयो। वृद्ध ब्राह्मणका छोराहरू किन लज्जित हुनु पर्यो?
किनभने उनीहरूले आफ्नो बुबालाई नराम्रो व्यवहार गरेकोले।
किन? हस्तिराजको त्यागको महिमाबारे चर्चा गर्नुहोस्। कहाँबाट आयो हस्तिराज भन्ने?
हस्ती त्यागको महिमा।
त्यागको हस्तिराजको त्यागको महिमा।
किताबमा छैन यो, आउट नलेज आयोस्।
हस्ती भन्नाले अब हात्तीलाई पनि हस्ती भन्छ,
हात्ती भोगी
त्याग त गरे जस्तो।
यो चाहिँ एउटा कथा छ नि भन्थे, एउटा कथा छ नि भन्थे, त्यो डाँडा हाम्रो एक कक्षाको किताबमा छ होला सायद, त्यो डाँडा
तर त्याग छैन नि त्यसमा।
त्यसमा आफ्नो आमालाई चाहिँ फलफुलहरू पठाएको होला।
सहित रियल्ली हो यो। हस्तिराजको त्यागको महिमा
अब त्यताको कथाको क्वेसन यता ल्याइदिएछ।
होइन, आफ्नो आमालाई फलफुल पठाएको चाहिँ होइन यो। हस्तिराजको त्यागको महिमा भनेपछि त्यो बाटोमा बाटो बिराएको बटुवालाई त्यसले चाहिँ बाटो देखाइदिएर सहरमा पुर्यायो।
आफ्नो आमालाई त्योभन्दा अगाडि आफ्नो आमालाई सेवा गरिरहेको थियो नि त।
सेवा गरिरहेको थियो
ए अनि उसलाई चाहिँ त्यहाँबाट आएर उसले चाहिँ त्योसँग त्यो उसको चाहिँ माग्दै लाँदै गरेर त्यो डाँडा त्यो सुद्धै निकालेर लिएको, त्यही चाहिँ होला यो त्याग भनेको त्यही होला।
एक कक्षाको यता राख्दै। ढोङ्गी बकुल्लालाई माछाहरूले कसरी चिन्यो? है,
किनभने त्यहाँ बोधिसत्व।
यसमा हस्तिराज भनेर लेखेको छ कि
बोधिसत्वको कारणले चिन्यो। यदि बोधिसत्व नभएको भए त्यस्तै यो जुन
बकुलालाई माछाहरू
बकुलाले
शाक्यहरूको वंशनाश जस्तै माछाहरू सबै बकुल्लाले खाइदिन्थ्यो।
बोधिसत्व माछा पऱ्यो।
हजुर, एकछिन ब्रेक गर्नुहुन्छ कि बुद्ध जीवनी अनि पढौँला?
यो सबै कथाहरू
यो विडुदभको कथा चाहिँ कुन
कोसल राजा।
कौशल राज्यमा हो?
हजुर,
कोसल राजा
जातिबाट जन्म भएको बुद्ध
यो आवश्यक त छैन, तपाईँहरूलाई आउट नलेज हो।
यो
मलाई चाहिँ याद हुनलाई के
हजुर हजुर,
यो कथाहरू छ नि,
500 जना शाक्यले मारेको होइन भन्थे,
अब कतिजना साक्यो यो हाम्रै नेपालमा कतातिर छ यो मारेको ठाउँ?
यो कथा 5 2 अब
500 जना शाक्यले मारे।
कपिलवस्तुमै कुन ठाउँमा?
हजुर,
यो कथाहरू सबै मङ्गल सूत्रको आधारमा नै
आधारमा अनि यो सत्पुरुष धर्मको आधारमा पनि एउटा दुईटा हामीले बुझेर त्यही अनुसारले लेखिदिनु भए पनि हुन्छ।
सत्पुरुष धर्म
अब अध्याय 3,
अध्याय 2 थियो होइन, त्यो मङ्गल सूत्र त।
सिद्धार्थ कुमारको प्रवज्या। हामीहरूले भाग 1 एक कक्षामा पढिसक्यौँ। अब भाग 2। हामीहरूले कक्षा 1 मा महाभिनिष्क्रमणसम्म पढेका थियौँ।
र त्यो रात कुन पूर्णिमाको रात थियो?
असारको पूर्णिमा।
आषाढ पूर्णिमा। आषाढ पूर्णिमाको रातमा जब उहाँ महाभिनिष्क्रमण गर्नुभयो, यानि कि दरबार त्याग्नुभयो। महाभिनिष्क्रमण भनेको त्याग हो, जुन हामीहरूले नेक्खम्म पारमिता, नैष्क्रम्य पारमिता अन्तर्गत राख्न सक्छौँ। र नैष्क्रम्य पारमिता उहाँले पुरा गर्नुभयो, दरबारलाई छोड्नुभयो। अब दरबारलाई छोडेर कन्थक घोडा र छन्दक सारथी, यो त हामीले पढिसकेकै हौँ, जो चाहिँ भगवान् बुद्ध सिद्धार्थ कुमार जन्मेकै समयमा 7वटा अरू चिजहरू पनि जन्मेको थियो, जसमा यशोधरा पर्छ, छन्दक सारथी, कण्ठक घोडा, बोधिवृक्ष, 4वटा घडा, त्यति हो है पर्छ। त्यो सबै चाहिँ सिद्धार्थ कुमार जन्मे लगत्तै सँगसँगै जन्मेको भयो। त्यसैले गर्दा उहाँलाई उहाँको हरेक पाइलामा यिनीहरूले सहयोग गरेको पनि छ। उहाँ सुख सुविधा त्याग्ने उहाँ निर्णयमा पुग्नुभयो। जति पनि यो सुख छ यो भ्रम रहेछ भन्ने कुरा जब थाहा पाएर त्यसपछि उहाँले कन्थक घोडालाई प्रयोग गरेर छन्दक सारथीसँगै उहाँ दरबारबाट 30 योजन पर अनुमान नदीको किनारमा पुग्नुभयो। अनुमान नदीको किनारमा पुगिसकेपछि, सबै त्याग गर्नु भइसकेपछि अनुमान नदीको किनारमा पुग्नुभयो र किनारमा पुगेर आफूले जुन राजसी वस्त्र थियो त्यो पनि त्याग्नुभयो र छन्दक सारथीलाई दिनुभयो। छन्दक सारथीलाई दिएर उहाँलाई चाहिँ फर्काइदिनु भयो, तिमी चाहिँ जाऊ, अब म चाहिँ प्रव्रजित हुनेछु भनेर उहाँले चाहिँ कपाल त्यतिमै काट्नुभयो र त्यो कपाल पनि जति काट्नुभयो त्यो माथि फालिदिनु भएको थियो। माथि फालेपछि इन्द्रले चलाखी गरेर त्यो कपाल लिएर चाहिँ आफ्नो देवलोकमा लगेर चैत्य बनाउनु भएको थियो है, जसलाई चूडामणि चैत्य भनेर पनि भनिन्छ। त्यो चैत्य बनाउनु भएको जुन दृश्य छ, अरूहरूले चाहिँ भगवान् बुद्धले कपाल काट्ने बित्तिकै फाल्नु हुँदा त्यो चाहिँ उडेर गयो भनेर पनि भन्ने चलन छ। तर उडेर गएको नभइकन इन्द्रले चाहिँ त्यसलाई लिएर गएको हो। र त्यसरी उहाँ सिद्धार्थ कुमार छन्दक सारथीलाई फर्काउनु भएर प्रव्रजित हुनुभयो र छन्दक सारथी सिद्धार्थ कुमारका वस्त्रहरू त्यो सबै चाहिँ लिएर उहाँ चाहिँ के भयो त भन्दाखेरि एक ठाउँमा राख्नुभयो भनिन्छ। एक ठाउँमा राखेर आफू मात्रै जानु पर्यो, किनकि बिच बाटोमा कण्ठक घोडा पनि भगवान् सिद्धार्थ कुमार गएको दुःखमा मृत्यु भएको थियो। अनि उहाँले सम्पत्तिहरू किन लिएर जानु भएन त भन्दाखेरि राजाले अर्कै सोच्ला भनेर एक ठाउँमा नै राखेर आफू चाहिँ सन्देश मात्र लिएर गएको, जुन सन्देश म चाहिँ अब प्रव्रजित भएँ भनेर सुनाइदिनु भनेर सिद्धार्थ कुमारले भन्नुभएको थियो, त्यही अनुसारले उहाँले चाहिँ त्यही खबर लिएर जानुभएको थियो। हुन त छन्दक सारथी पनि म पनि तपाईँसँगै प्रव्रजित हुन्छु भन्नुभएको थियो, तर तिम्रो यो समय होइन, तिमीले बरु मेरो खबर चाहिँ पुर्याइदिनु भनेर भन्नुभएको थियो। बुझ्नु भएको छ है? यति मात्र हो यसको।
ए, पोका कण्ठ
हजुर। अनि यो केस काटेको समय पनि आषाढ पूर्णिमा है।
भन्थे। अनि त्यो वस्त्र र त्यो गहनाहरू छोडेर गएको
यहाँ
त्यसो भए यो एकै दिनमा पर्यो होइन भन्थे।
यहाँ लेखेको छ र
हजुर एकै दिनमा महाभिनिष्क्रमण जुन हामीले एक कक्षामा पढेको नै भाग 2 हो यो वस्त्रहरू।
यहाँ हालखबर मात्रै सुनायो भनेर लेखेको छ, त्यो नलगेको भन्ने कुरा यसमा लेखेको नलेखेको।
यो पुरा त्यो छैन। यो हामीले पहिला धेरै के भन्छ अलिक विस्तृत रूपमा पढ्दाखेरि त्यो सम्पत्तिहरू लिएर गएको चाहिँ छैन। लिएर जाँदाखेरि यसले सिद्धार्थ कुमारलाई मारेर सम्पत्ति लिएर आयो भन्ने सोच्ला भनेर त्यो डरले चाहिँ बाटोमै कतै राखेर ऊ चाहिँ गएको थियो, सन्देश मात्र पुर्याउनु गएको थियो। अब हामी दोस्रोमा जाउँ। त्यसपछि उहाँ राजगृहमा जानुभयो। भनेपछि भर्खरै उहाँ चाहिँ सन्यासी हुनुभएको थियो।
साधारण वस्त्र लगाउनु भएको थियो। अनुप्रिया आँप बगैँचामा जानुभयो। आठौँ दिनमा राजगृह जानुभयो। राजगृहमा उहाँ भिक्षाटन गर्नुभयो। जब सिद्धार्थ कुमार छन्दक सारथीलाई बिदा लिएर आफूले साधारण वस्त्र लगाएर आफ्नो गहनाको पोकाहरू सबै छन्दक सारथीलाई दिनुभएर आफ्नो बाटो लाग्नुभयो। त्यसपछि उहाँ चाहिँ एउटा आँपको बगैँचा छ अनुप्रिया भन्ने गाउँमा, आँपको बगैँचामा 7 दिनसम्म उहाँ चाहिँ त्यहीँ बस्नुभयो है। 7 दिनसम्म बस्नु भएपछि कस्तो हुन्छ त भन्दाखेरि सुरु सुरुमा भर्खर भर्खर भन्टे बन्दा या नयाँ जीवन सुरु गर्दाखेरि छुट्टै अनुभूति हुन्छ। त्यो अनुभूतिले न भोक लाग्छ न के गर्न मन लाग्छ, त्यो अनुभव गरेर उहाँ बस्नुभएको थियो। त्यसपछि उहाँ चाहिँ आठौँ दिनमा अब कहाँ जानु पर्यो भनेर सोध्दै उहाँ चाहिँ राजगृहमा जानुभएको थियो। राजगृहमा जाँदा त खानु पर्यो, अब के गर्ने त भन्दा उहाँ भिक्षा चरण भिक्षा पात्रो लिएर अत्यन्तै होइन, अब त्यति बेलामा त यङ भन्टेहरू त्यसरी गएको कसैले पनि देख्दैन थियो। सन्यासी भन्ने बित्तिकै बुढो बुढो दारी जुङ्गा पालेको त्यस्तो मात्र देख्थ्यो, तर उहाँमा चाहिँ त्यस्तो केही पनि थिएन। एकदम शान्त सौम्य युवा सन्यासी चाहिँ त्यसरी टोल टोलमा भिक्षाचरण गरेको राजगृहमा जब मान्छेहरूले देखे त्यसपछि चर्चा परिचर्चा चल्न थाल्यो है। यो दोस्रो राजगृह गमनको चाहिँ यति मात्र हो, केही छैन है बुझ्नुपर्ने, यति मात्र हो। हजुरहरूलाई सजिलो होस् भनेर यो। अब साथीसँग भेट हुन्छ। राजा बिम्बिसारसँग भेट, सिद्धार्थको खबर फैलिनु, बिम्बिसार राजाले दूत पठाउनु, परीक्षण गरेर हेर्नु।
यसको चाहिँ मुख्य मुख्य पोइन्ट यति हो। सिद्धार्थको खबर फैलिनु, बिम्बिसार राजाले आफ्नो दूत पठाउनु, परीक्षण गरेर हेर्नु, राजासँग भेट, आधा राज्यको प्रस्ताव गर्नु, लक्ष्य व्यक्त गर्नु, राजाको निमन्त्रणा। यो चाहिँ सर्ट सर्ट पोइन्ट हो। यति भएपछि तपाईहरुले यो कुरालाई बुझ्नुहुन्छ। जब राजगृहमा सिद्धार्थ कुमार जो अत्यन्तै युवा सन्यासी ठाउँ ठाउँमा भिक्षाचरण गरेर हिँडिरहेको छ भन्ने कुरा एक कान दुई कान हुँदै कहाँ पुग्यो त? बिम्बिसार राजाको कानमा पनि पुग्यो। बिम्बिसार राजाको कानमा पुगेपछि बिम्बिसार राजाले पनि यो खबर थाहा पाउनु भयो। राजाले खबर थाहा पाएपछि आफूले पनि भिक्षाचरण गरिरहेको व्यक्ति देख्नु भएपछि अब आफूले देख्दासम्म उहाँ त पर पुगिसकेको थियो। त्यसैले उहाँले चाहिँ दूत पठाउनु भयो, आफ्नो दूत पठाउनु भयो। दूतलाई के भन्यो त भन्दा, यदि यो अमनुष्य हो भने लोप भएर जानेछ, यदि यो देवता हो भने आकाशतर्फ लाग्नेछ, यदि यो नाग हो भने जमिन मुनि ढसेर जानेछ, यदि यो मान्छे हो भने एक स्थानमा बसेर आफूले प्राप्त भिक्षाचरणमा प्राप्त भोजन ग्रहण गर्नेछ। त्यसैले हेर्न जाऊ त को रहेछ भनेर भन्दा उहाँ चाहिँ के भयो त? मान्छे भयो। बिम्बिसार राजा मान्छे के सिद्धार्थ कुमार मान्छे भएर निक्लिनु भयो भनेपछि यो त मान्छे नै रहेछ। दूतले पनि हेर्दाखेरि एक स्थानमा भिक्षाचरण गरेको भोजन रुखमा बसेर खाइरहेको देख्दा बिम्बिसार राजालाई खबर पठाउनु भयो कि राजा यो त मान्छे नै हो भनेपछि बिम्बिसार राजा अब सिद्धार्थ कुमारसँग भेट्न आउनुभयो। भेट्न आउँदाखेरि भलाकुसारी हुँदा तपाईँ किन चाहिँ यस्तो बन्नुभएको, तपाईँलाई के पुगेन? यदि तपाईँ चाहनुहुन्छ भने मैले आधा राज्य यहीँ बस्नुहोस्, मैले आधा राज्य तपाईँलाई दिने भएँ भनेर बिम्बिसार राजाले यसरी भन्नुभयो। है भनिन्छ बिम्बिसार राजा चाहिँ सानो बेलाको साथी हो भनिन्छ सिद्धार्थ कुमारको। उनीहरूमध्ये बिम्बिसार राजा अलि ठुलो नै हो तर पनि साथी हो भनेर कतै कतै उल्लेख गरेको पाइन्छ। त्यसको वास्तविक कुराहरू चाहिँ खासै देखिन्न, तर कसै कसैले भनेको पाइन्छ है साथी हो भनेर। आधा राज्यको प्रस्ताव गर्नुभयो अनि उहाँ सिद्धार्थ कुमारले आफ्नो लक्ष्य चाहिँ भन्नुभयो, त्यस्तो होइन, मलाई त्यस्तो कुनै पनि कमी छैन, हैन, म राजकुमार थियो तर मलाई त्यस्तो केही पनि कमी छैन। मेरो लक्ष्य चाहिँ के थियो, के हो त भन्दाखेरि दुःखबाट मुक्त भएर निर्वाण प्राप्त गर्नु मेरो लक्ष्य हो है। यहाँ चाहिँ बुद्धत्व प्राप्त गर्नु नै मेरो लक्ष्य हो। त्यसैले गर्दाखेरि तपाईँको यो राज्यप्रतिको लोभ लालच होइन भनेर उहाँले भन्नुभयो। त्यसरी लक्ष्य व्यक्त गरिसकेपछि राजाले निमन्त्रणा दिनुभयो, यदि तपाईँ बुद्धत्व प्राप्त गर्नुभयो भने पहिलो यहाँ चाहिँ आउनुहोला, यहाँ आएर हामीलाई उपदेश गर्नुहोला भनेर राजाले बुद्ध हुनुभन्दा अगाडि नै निमन्त्रणा दिनुभयो। पछि उहाँ चाहिँ बुद्धत्व प्राप्त गरिसकेपछि आफ्नो वचन अनुसारले उहाँ बिम्बिसार राजालाई भेट्न आउनुहुन्छ। त्यही बेलामा पहिलो विहार दान, पुण्यानुमोदन यस्ता घटनाहरू चाहिँ बुद्ध जीवनीमा घटेको पाइन्छ है। यसको चाहिँ यति नै हो। केही नबुझेको छ? अर्को छ तपस्वीहरूको आश्रम। तपस्वीको सत्सङ्गत, भगव तपस्वी भेट, त्यस्तै आलार कालाम उद्दकराम पुत्र। यसको तल आकिञ्चन्यायतन नैव संज्ञा ना संज्ञा यतन शून्यताको ध्यान, खालीपना। न पूर्ण होस् न पूर्ण बेहोस ध्यान। अब हामी यो तपस्वीहरूको सिद्धार्थसँग भेट, सिद्धार्थको तपस्वीहरूसँगको भेटमा जान्छौँ। जब बिम्बिसार राजा भेट गर्नु भएर उहाँसँग राम्रो कुराहरू, छलफलहरू र भविष्यमा आउने बाचा दिएर सिद्धार्थ कुमार त्यहाँबाट निक्लिनुभयो। निक्लिसकेपछि उहाँको अब लक्ष्य अनुसार, उद्देश्य अनुसारले विभिन्न तपस्वीहरूलाई भेट गरेर आफूले पाउनुपर्ने ज्ञानको खोजीमा उहाँ लाग्नुभयो। है, उहाँको अबको दिनचर्या भनेको नयाँ नयाँ तपस्वीहरू भेट्ने, नयाँ नयाँ तपस्वीहरूसँग सत्सङ्गत गर्ने, उनीहरूबाट ज्ञान लिने, ज्ञान लिएर चित्त बुझे त्यो ज्ञानमा जाने, नबुझे फर्किने, फेरि नयाँ तपस्वी कहाँ जाने, हैन, नयाँ नयाँ तपस्वीहरू भेट्दै जाने क्रममा सबभन्दा पहिला उहाँको भेट कोसँग भयो? भगव भन्ने तपस्वी, है, भगव भन्ने तपस्वीसँग भेट भएको थियो। सुरुमा आलार कालामसँग भएको थिएन है, भगव भन्ने तपस्वीसँग भेट भयो, तर उहाँबाट केही न केही ज्ञान चाहिँ लिनुभयो, जुन ज्ञान उहाँलाई चित्त बुझ्दो थिएन। बुझ्नुभएको चाहिँ त्यो ज्ञानहरू चाहिँ उहाँलाई चित्त बुझ्दो थिएन। त्यसपछि उहाँ कहाँ जानुभयो? आलार कालाम भन्ने तपस्वी कहाँ जानुभयो। आलार कालाम तपस्वी कहाँ आकिञ्चन्यायतन, यो आकिञ्चन्यायतन भनेको यो अरूप ध्यान भनेर भनिन्छ है। यो दुवै अरूप ध्यान अन्तर्गत पर्न जान्छ। रूपलाई भन्दा पनि रूप नभएकोलाई बढी हेरेर बुझेर थाहा पाएर गरिने ध्यान। अब आकिञ्चन्यायतन ध्यान भनेको शून्य, जे पनि खाली,
जस्तै भनौँ भन्ने अरूप ध्यान भन्नाले रूप नभएको भन्नाले जस्तै अब कुनै ध्यानमा कमलको फुललाई सम्झेर ध्यान गर, त्यस्तो त्यस्तो बत्तीलाई सम्झेर त्यस्तै ध्यानमा
त्यस्तो त्यस्तो चाहिँ कुनै पनि नहुने यसमा। हजुर, त्यस्तै भन्नुपर्छ। साधारण भाषामा बुझ्दाखेरि हामीले चाहिँ रूपलाई बढी प्राथमिकता नदिने। अब हामीहरूले विपश्यनाहरू हेर्दाखेरि आफ्नै शरीरलाई हेर्छौँ, यसमा चाहिँ शरीरभन्दा पनि खालीलाई हेर्ने कि अब खालीपनालाई याद गर्दै जे पनि शून्य छ, केही पनि छैन भनेर त्यसरी चाहिँ बुझेर ध्यान बस्ने। कोही कोही यहाँ मेरो सङ्गतमा आउनेहरू देखेको छु, उनीहरूलाई रूपभन्दा पनि म ध्यान बस्दा केही पनि हेर्दिनँ, खाली मात्र हेर्छु भन्छ क्या।
पनि आउनुभयो त्यो।
अब त्यो चाहिँ यही ध्यान अन्तर्गत पर्छ, शून्यलाई मात्रै हेरेर बस्ने।
जस्तै
ब्ल्याङ्क हुन्छ नि, कालो, त्यस्तो हेर्ने।
डाक्टर राम्रो के अरे भैरामा छ नि, डाक्टर के अरे कविन्द्र,
कविन्द्र।
भन्ते मैले हेर्छु त्यस्तो।
उहाँले ध्यान बसाल्दा पनि अब कमलको फुललाई हेर्दा हेर्दा त्यस्तो किसिमको ध्यान उहाँले राख्नुहुन्छ नि, त्यही भएर मैले अरूप ध्यान भन्नाले त्यस्तो।
हजुर, ए मैले चाहिँ त्यो ध्यान हेरेको छैन।
होइन,
त्यसमा अन्तमा खालीमा जान्छ,
अन्तमा खालीमा जान्छु मैले पनि बिर्सेँ है, तर एकचोटि याद ल्याउनु भएको थियो।
त्यो होइन, त्यस्तो होइन।
तर
अरूको ध्यानमा के पनि त्यहाँ नसोचिकन खालि बस्ने हो कि
खालि ब्ल्याङ्क के ब्ल्याङ्क
होइन, उहाँले
केही पनि त्यो दिमाग
मात्रै हेर्ने।
त होइन कमलको फुललाई
त्यो हेर्ने पनि होइन कि
त्यसो
हजुर,
कमलको फुललाई
आँखा मात्रै चिम्लेर बस्ने।
आँखा चिम्ने, अब तपाईँ आँखा चिम्म गर्दा कालो देख्नुहुन्छ नि, अब त्यही खालीलाई अब कसरी हेरिन्छ हामीले पनि त्यो
चिम्लेर त्यो चिम्म गरेर बसेपछि
त्यो त होइन, त्यो होइन,
होइन, एउटा
के
कमलको फुललाई
भन्ते आउनुभएको थियो नि त्यता उता यहाँ कति वर्ष हामी पनि ध्यान बस्न आउँदाखेरि अनि के के अनित्य के भन्ने मनमा राखेर गर्नु, हामी एक दिन मर्नुपर्छ भन्ने त्यो हामी
त्यसमा त हामीले
त्यो त
अभ्यासहरू पनि गरेको नि,
अशुभ,
त्यसमा त
सूची भयो
त्यो चाहिँ त्यो हामीले यहाँ गरेको नि एकचोटि
विपसनामा पनि अब हामीले बुझ्ने कुरा हो त्यो।
त्यसलाई त खाली भन्न मिल्दैन, त्यो त अशुभ ध्यान हो।
खालि भन्न मिल्दैन, अशुभ ध्यान भन्छ।
त्यस्तो प्र्याक्टिस पनि गरेको नि हामीले।
हजुर। अनि अर्को छ उदक रामपुत्र, उहाँले के सिकाउनु भयो? अब भगवान बुद्ध के सिद्धार्थ कुमारले यो ध्यान सिक्नु हुँदा यो ध्यानले त दुःखबाट मुक्त गर्ने ध्यान होइन रहेछ भन्ने थाहा पाएर यहाँबाट निक्लिनु भयो, केही सिक्नुभयो, उहाँलाई धन्यवाद दिएर निक्लिनु भएपछि उदक रामपुत्र कहाँ जानुभयो? उहाँले फेरि नैव संज्ञा, न पूर्ण होस्, मतलब हो चेतना, संज्ञा भनेको चेतना भयो, न चाहिँ अपूर्ण चेतना न पूर्ण चेतना, होस पनि न पुरा नभएको, बेहोस पनि पुरा नभएको, अब कस्तो भन्ने, अब त्यस्तोवाला ध्यान चाहिँ सिकाउनु भयो।
संज्ञा संज्ञा येतन नैव संज्ञा
नपूर्ण होस्
नैव संज्ञा भनेको न पूर्ण रूपमा होसमा भएको, न पूर्ण रूपमा बेहोसमा भएको, बेहोस पनि भन्न नमिल्ने, पुराका पुरा होस पनि भन्न नमिल्ने, त्यस्तोवाला ध्यान चाहिँ सिकाउनु भएपछि
पूर्ण होस् न पूर्ण होस्।
बिचको सिकायो के यो यसैमा जाऊ भनेर सिकाएन के, यो ध्यान ठिक छ तिमीलाई, यो ध्यान गर भनेर भनेन।
अनि यो
जुनमा गए पनि आफूले गर
फेरि यो ध्यानहरूको गुरुहरू जो चाहिँ मृत्यु भएपछि अरूप ब्रह्मलोक भन्नेमा जन्मनु भएको थियो, किनकि उनीहरूले ध्यान नै त्यस्तो सिक्नु भयो कि रूपै छैन।
नभएसम्म।
र यो सिकिसकेपछि उहाँलाई चित्त बुझेन, किनकि यो चाहिँ दुःखबाट मुक्त हुने ध्यान होइन रहेछ भनेपछि त्यहाँबाट पनि उहाँ निस्किनु भयो। यतिसम्म चाहिँ यसको त्यो छ।
आहार कालमले चाहिँ आकिन्छ यहाँ त चाहिँ शून्यताको ध्यान भयो होइन।
त्यसकै ठ्याक्कै तल त्यही हो। हजुर,
शून्यताको ध्यान भयो खालीपना।
अनि यसले चाहिँ त्यो अब न पूर्ण होस् न बेहोस,
बुद्धको रामपुत्रले न अपूर्ण बेहोस
नैव भनेको न, संज्ञा भनेको चेतना या होस, ना पुरा अपूर्ण होस् भनेर बुझ्नु भएको छ नि। अब हामीले यो बुझिने ध्यान त होइन, त्यही पनि यस्तो रहेछ भन्ने थाहा पाउनु पर्यो।
नैव संज्ञा न संज्ञायतन।
जानकारी पाउनुभयो।
हजुर,
बुद्धकालीन घटनामा घटेको घटना।
कसैबाट पनि केही पार नलागेपछि सिद्धार्थ कुमारले आफ्नै ध्यान सुरु गर्नुभयो, जसलाई हामीले दुष्करचर्या भनेर भन्छौँ।
6 वर्ष 6 वर्ष गर्नुभएको छ।
दुष्कर चर्या, नेरञ्जना नदी नजिक उरुवेल जङ्गल। उहाँले दुष्करचर्या गर्नुभएको जङ्गलको नाम उरुवेल जङ्गल। त्यहाँ उहाँले 6 वर्षसम्म तपस्या गर्नुभयो। अप्राणक ध्यानमा बस्नुभयो। अप्राणको ध्यानमा बस्नुभयो। खाना दाना पानी छोड्नुभयो। पञ्चभद्र वर्गीयको सेवा, परलोक भएको खबर फैलियो। दुष्करचर्या सिद्धार्थ कुमारको जीवनको अत्यन्तै महत्त्वपूर्ण क्षण थियो, जुन हामीहरूले पनि फोटोहरू देखिएका हुन्छ है, चित्रकारहरूले मूर्तिकारहरूले बनाएको एकदमै ख्याउटे सुङ्कुटे भइसकेको सिद्धार्थ कुमार जब गुरुहरूको सङ्गतबाट पार लाग्ने जस्तो नदेखेपछि, दुःखबाट मुक्त हुने जुन ज्ञान छ त्यो पाउने नदेखिसकेपछि हरेक गुरु कहाँ जाँदा उहाँले यो ध्यानले यो ज्ञानले दुःखबाट मुक्त हुन्छ कि हुँदैन भनेर सोध्नुहुन्थ्यो। तर दुःखबाट मुक्त नभएपछि त्यहाँबाट उहाँ बाहिर निस्किनुहुन्थ्यो। अब कसैले पनि दुःखबाट मुक्त हुने ज्ञान नसिकाएपछि अब के गर्नु त, आफै खोज्ने भनेर उहाँ चाहिँ निरञ्जना नदी नजिकको उरुबेल जङ्गलमा जानुभयो। त्यहाँ धेरै मानिसहरू सन्यासीहरू ध्यान बसिरहेको देख्नुहुँदा, जसलाई चाहिँ हामीहरूले उहाँ चाहिँ धेरै मान्छेहरू देख्नु हुँदाखेरि उहाँले पनि म पनि गर्न सक्छु, म पनि ध्यान बस्छु भनेर त्यस्तो सोचेर उहाँ चाहिँ ध्यान बस्न थाल्नुभयो। उहाँ ध्यान बस्न थाल्नु भएको, ध्यान बसेको थाहा पाएर 5जना कौण्डन्य सहित 5जना पञ्चभद्रवर्गीयहरू पनि उहाँसँगै आउनुभएको थियो। नाम थाहा छ तपाईँहरूलाई? सुरुमा कौण्डन्य, वप्प, भद्दिय, महानाम, असज्जी। यो चाहिँ जाँचमा सोध्न सक्छ, त्यसैले तपाईँहरूले किताब हेरेर लेख्नुभयो पनि हुन्छ। कौण्डन्य, वप्प, भद्दिय, असज्जी, महानाम।
त्यो तलमाथि भए पनि हुन्छ,
तलमाथि भए पनि हुन्छ। कौण्डन्य 5जनाको नाम सिरियल वाइज भन्नु पर्यो भने कौण्डन्य, वप्प, भद्दिय, महानाम, असज्जी भन्नु पर्यो।
पाँचजनाको नाम भयो नि। कौण्डन्य
अनि भन्थे त्यो हिजो हामीले पढेको त्यो सप्तधन, सप्त रत्न धन छ नि, त्यो पनि
त्यो चाहिँ सिरियल वाइज हुनुपर्छ हजुर, किनकि त्यो बेसिकबाट तपाईँ एडभान्समा जानुपर्ने हुन्छ, दानबाट प्रज्ञामा जानुपर्ने हुन्छ।
त्यसलाई सिरियल।
भन्नुहोस्।
कौण्डन्य वप्प भद्दियपछि।
महाना असजित
महानाम, असज्जी, यो चाहिँ भन्टेहरूको उमेर अनुसार हो है। कौण्डन्य सबैभन्दा जेठो भयो, असज्जी सबैभन्दा कान्छो भयो, त्यही अनुसारले चाहिँ उहाँहरूको
कौण्डन्य भन्तेले त उहाँलाई चाहिँ त्यो मारङमा यस्तो हुन्छ भनेर एउटा मात्रै
भगवान बुद्ध नै हुन्छ भनेर भन्नुभएको हो।
भगवान बुद्ध नै हुन्छ भन्नु।
अनि जब सिद्धार्थ कुमार दरबार छोड्यो, सन्यासी भयो भन्ने बित्तिकै कौण्डन्यले आफ्नो भतिजा नालकलाई चाहिँ प्रवज्या गराउनु भएको थियो। तिमी पनि अब सिद्धार्थकै नामबाट प्रवजित हुनु भनेर त्यसरी पठाउनु भएको थियो। अनि पछि जब सिद्धार्थ कुमार त्यसरी ध्यान बस्दैछ भन्ने थाहा पाएपछि आफू पनि अनि उहाँसँग लाग्नु भएको है, 5जना अरूलाई लिएर। यसलाई चाहिँ यिनीहरू चाहिँ नेपाली हो भनेर भनिन्छ शुद्ध रूपमा। अब उता जाँदाखेरि अब अन्य अहिलेको हिसाबमा हेर्ने हो भने त अरू अरू भारतीय हुन थाल्यो, यिनीहरू चाहिँ नेपालीहरू नै गएर त्यहाँ चाहिँ कपिल वस्तुकै हो भनेर।
होइन, कपिल वस्तुकै हुन् नि त, सबै कपिल वस्तुकै हुन् कि पञ्चभद्री।
त्यसपछि उहाँ कति वर्ष त 6 वर्षसम्म तपस्या गर्नुभएको थियो। हुन त सिद्धार्थ कुमार जो चाहिँ भविष्यमा बुद्ध हुने व्यक्ति बुद्ध भएरै छाड्ने हो, 6 वर्षसम्म तपस्या गर्नुपर्ने आवश्यक छैन, तर पनि यो कर्मको फल हो है। कर्मले गर्दा यसरी 6 वर्षसम्म तपस्या गर्नु परेको। अन्य भगवान बुद्धहरूको जीवनी हामीले हेर्ने हो भने कसैले 3 दिन, कसैले 1 दिन, कसैले 1 घन्टामै ज्ञान पाउनु भएको छ। अब उहाँले तपस्या गर्दाखेरि सुरुमा अप्राणक ध्यान गर्नुभयो। अप्राणक भनेको मुख र नाकबाट गरिने श्वास प्रश्वासको क्रिया नै छोड्ने भनेको सासै नलिने ध्यानलाई अप्राणक ध्यान भनिन्छ। सास नलिकन उहाँले ध्यान बस्न थाल्नुभयो। पछि गएर खाना पानी पनि छोड्ने ध्यान गर्नुभयो, केही पनि खानु भएन। त्यसरी केही नखाँदाखेरि पञ्चभद्रवर्गीयहरूले उहाँको सेवा गर्नुभएको थियो। सेवा गर्दाखेरि अब केही पनि खाएको छैन, सास पनि नफेर्दा पुरै सिङ्कुटे भएर सासहरू कान कता कताबाट हावाहरू पसेको थियो भनिन्छ। र त्यस्तो अवस्थामा उहाँ चाहिँ ढल्नुभयो। ढल्दाखेरि एकजना देव पुरुषले यो दृश्य देखेर उहाँले चाहिँ सिद्धार्थ कुमारको बुवा शुद्धोदन कहाँ गएर तपाईँको छोरा परलोक भयो भनेर खबर सुनाइदियो। त्यसरी परलोक हुँदा भयो भनेर खबर सुनाउँदा शुद्धोदन महाराजले पत्याउनु भएन। देव पुरुष यति चलाक भयो कि कुनै एउटा हड्डी लिएर त्यो हड्डी पनि देखाइदियो, यो तपाईँकै छोराको हड्डी हो भनेर, तपाईँको छोरा मर्यो अब हैन, बुद्ध बन्दैन भनेर त्यसरी भन्नुभएको थियो। तर शुद्धोदन महाराजले मेरो छोरा आफ्नो गन्तव्यमा नपुगेसम्म यस्तो नराम्रो कदम चाहिँ उहाँले उठाउन्न, मेरो छोरा चाहिँ मर्दैन भनेर आफूले चाहिँ दृढ विश्वास गर्नुभएको थियो है। यो चाहिँ यति। अझै पढ्नुहुन्छ?
यही लेखेको रहेछ नि त।
यो बुद्ध जीवनी चाहिँ
औदन्य पप्प भन्ने
मैले लेखेकै कुराहरू पढाइरहेको, आउट नलेजमा गएको छैन त्यति खासै।
यही लेखेको के अरे?
त्यसो भए आजलाई यति गरौँ है त।
यो।